ला म त लास्टै बुढोसँग बिहा गरेपछि छ्या जस्तो भइरहेछ।
साह्रै नै सानो मान्छे लिएर आएछ जस्तो लाग्छ।
ल ह्याप्पी मदर्स डे मामी।
गम्पाले भत्कायो।
जोरले
ल।
जाही पानी नपरेर हेर्नु न यस्तो राम्रो जुन लागेको छ। हेलो एभ्रिवान, सम्पूर्णलाई झोले नमस्ते। तपाईँहरूलाई स्वागत छ सबिता गर्छु मगर युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। र आज चाहिँ म कहाँ जान लाग्यो भनेर तपाईँहरूले टाइटल देखेर पनि थाहा पाइसक्नुभयो। आज म गाउँ जान लागेको। अस्ति आमा औँसीमा पनि गएको छैन, त्यही भएर एकदमै धेरै गाउँ जान मन लागेको थियो। अस्ति अब कार्यक्रमले गर्दा बिजी भएर के गरेर भ्याएन। ठ्याक्कै आज जाँदैछु, हेर्दै गर्नुहोला। अब बेलुकामा पानी पर्छ, त्यही भएर निस्किँदैछ। अब मौसमै त्यस्तो छ, हेरौँ के हुन्छ कस्तो हुन्छ। म भिडियो गर्दै गर्छु। यो भिडियो चाहिँ म अरू भिडियोहरूभन्दा छिटो एडिट गरेर हाल्छु ल, किनभने भोलि नै हाल्न पनि सक्छु। मेरो जागर चल्यो भने एडिट भनेको जागर चल्ने हो। हजुर हिटल चाहिँ बोलाउँदै हुनुहुन्छ। अब गएको बाई भेटौँला, भिडियो हेर्दै गर्नु होला। तपाईँहरूले नि एकदमै धेरै माया गर्नुहुन्छ गाउँको भिडियो, मलाई नि एकदमै धेरै मनपर्छ भिडियो बनाउन जानलाई। अहिलेलाई गएको बाई। अहिले मौसम यस्तो राम्रो छ होइन, अब एकछिनमा फेरि पानी पर्न पनि सक्छ कि। आजभोलि मौसमको त केही पनि पर्छ होइन। अब हिँडेको हामी कमलबारीबाट दमौलीमा एकछिन काम छ। अब रोकिँदै रोकिँदै जाँदा हेरौँ कति बेला पुग्छ घर त। यस्तो बाटोले चाहिँ खतरा झुक्काउँछ कि। हिजोको पानीको कुरा त खास हिजो पानी परे अनुसार त आज त खतरा मौसम खुल्नु पर्ने हो नि त, तर न आज पनि पानी पर्ला जस्तो छ। अनि यतातिर चाहिँ पहिरो झरिरहेको थियो कि हिजै अलिअलि, तर अब यता त झर्छ नै। हिजोको हावाहुरी पानी त आम्मामामामा 2 बजे 2:30 बजे नै रात परेको हिजोको दिन त। अनि अस्ति न त्यस्तै बाटो छैन त फेरि। ए यहाँ मुसे खोलामा बिग्रियो होला कि, त्यहाँ पहिरो आउने ठाउँमा सधैँ पहिरो आउँछ नि त त्यहाँ, त्यही भएर म देखाउँछु है त्यहाँसम्म चाहिँ। यत्तिकै बसे हुन्थ्यो नि दिन। झोलाले कस्तो बिचरा कति दुःखले हिँड्नु भएको छ इँटा। यहाँ झोला, मैले यहाँ झोला बोकेको छु। अनि यसरी बसेर हिँड्न लाग्छ क्या। ए यहाँ त यस्तो पहिरो खसेछ। हामी खैरेनी आइपुग्यो। यो चाहिँ खैरेनीको भाइरल रोड। कताबाट घुम्ने हो? ए त्यहाँबाट घुम्नु पर्ने रहेछ आफूहरू भीमा जानलाई त। अब त्यहाँबाट बाटो हुन्न के हो यस्तो, यहाँ आएर घुम्नुपर्ने हेर्नु न। आज यति अल्को छ त के हो कसो हो? ए अलिअलि यता मिल्या रहेछ यसरी।
अब बिदा हो यो मन।
कहाँ अहिले त छैन रहेछ खैरेनी चोक, भीमा चोक भनौँ न उता खैरेनी जानलाई।
अघि एउटा हाइवे छ क्या।
ए अँ ओह्रालो त्यहाँ सिधै झर्ने बाटो थियो त इँटा। ए यति अल्को देख्ने रहेछ यहाँ तल। अब यो रोड तलको चाहिँ है के हो के हो, यहाँ यति अल्को देखेछ, खन्दै पनि छ रोड यति माथि देखेछ, अर्को रोड यहीँ तल देखेछ। जान मिल्छ यो बोसले त टिट टिट गरेर ल्याएको, अरूहरू गएकै थिएन हिँडाल त टिट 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 पारेर ल्याउनु भयो। ओहो नो। ए भीमा फुलले त मुहार फेरेछ नि त नयाँ सालको। ल बधाई छ फुललाई। अहिले त कलर कस्तो साह्रो येल्लो लगाएको, आँखै खाने गरेर हो।
ए त्यस्तो राम्रो त भएन यार।
कस्तो कस्तो आँखै येल्लो देखाइदिएछ। ए बाबा हो, खतरा येल्लो लाउनु भएछ। यो हो हाम्रो भीमात बजार।
बाबाको
हाम्रो बाबाहरूको चाहिँ यो गल्ली हो। के गल्ली भन्छ इटा त्यसलाई? माछा पुछेको गल्ली होला। यता हामी जाने, यता हामी चाहिँ सामानहरू नकिनेर आएको छ। आधा सामान चाहिँ यहीँ अहिले एकछिन अब रोकेर किनेर जाने हो, सधैँ भारी हो बाइकमा हिँडेपछि। यहाँ पनि सामान छ, मैले झोला पनि बोकिरहेको छु अझै। अनि यो लाइनलाई चाहिँ क्याम्पस लाइन भन्छ भनेर मलाई थाहा छ अलि तल होइन। यसलाई के भन्छ?
लखन चोक भन्छ।
ए this is Lakhan Chowk. म त पहिल्यैबाट उता तलै जान्छु। अनि बिचरा मम्मीलाई केक लानु छ कि इँटा, मम्मीले चाहिँ केक खान मन गर्नुभएको छ। अब लाने चाहिँ कसरी लाने हो थाहा छैन, तर हामी केक पनि लाने हो यस्तो भारीसँग। अनि माथि दुधो बजाइकोमा खाना खाएर पनि जाने रे क्या, अझ दुधो बजाइकोमा पनि पस्नु छ। अब सबै सामानहरू यहाँ हामी यहीँ किन्छौँ। बसले छेकिदियो कि मेरो भिमात बजारलाई त हिँड्नु त। त्यही होला रिसिङको बस। ऊ त्यहाँ तल सधैँ रोक्ने दाइकोमा रोकौँ कि म त्यहाँ सामान किन्छु।
म त्यो मासु बनाउनु।
अन्त ल अब चाहिँ म यहाँ सामान किन्न लाग्छु। के के किन्ने? किन्न मन त सबै कुरा लाग्छ नि, लान पो मिल्दैन त। दुईवटा झोला यहीँ भइसक्यो। अब के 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 किन्ने किन्ने।
व्हाइट चाहिए, उ त्यो मुनिको व्हाइट हो।
के चक्लेट छ यहाँ, चक्लेटवालै लान्छु।
हजुर, भित्र ब्ल्याक ब्ल्याक।
के लेखिदिने मम्मीलाई?
ह्याप्पी मदर्स डे लेखिदिनु न।
Mother's day.
हामी त्यति बेला गएको थिएन कि।
अर्को कलर छैन, व्हाइट छैन।
व्हाइट छैन। ओहो ब्लू त साह्रै ब्लू भयो। ब्ल्याकले त ब्ल्याकमा देख्दैन, व्हाइट
रोक्नु, म ल्याइदिन्छु।
न। के लेख्ने रे इँटा केकमा?
Past mother's day.
अनि अझै दुधुमैकोमा पस्नु छ नि त, त्यहाँ फ्रिजमा राखौँला एकछिन।
म त्यो मात्रै होइन, म त पल्ट्याङ पनि बस्छ नि।
हिटाले बाटो बाटो खै कता कता पसाएर लाने रे। आज चाहिँ धेरै सामान लान मिलेन। मम्मीलाई चाहिँ एकदमै धेरै के खान मन छ अरे
केक खानु मन छ अरे भन्थ्यो।
अघि बिचरा अस्ति नैबाट, अनि त्यही भएर अरू नलगेर पनि मैले चाहिँ जसरी हुन्छ जस्तो अवस्थामा पुग्छ केकै लाने निर्णय गरेँ।
सेतोले लेख्नु भनेको
ब्लू कलर भयो कि त्यो त साह्रो होइन। हामीले चाहिँ ठ्याक्कै रिसिङ जाने गाडी भेटेर सामान जति रिसिङको गाडीमा हालिदियो, किनभने यो केक जोगाएर लानु छ नि त। अनि अब पानी पऱ्यो भने झ्याउ हुन्छ भनेर सामान त छतमा लगेर राखेछ लान त, तर प्लास्टिक बेरेर पठाएछ। अब हेरौँ, ठ्याक्कै गाडी भेट्यो, सजिलो भयो कि त्यत्रो सामान त बोक्नु परेन नि त। साइडको अगाडिको त्यो झोलाहरू, अब यो एउटा झोला र यति सामान त सकिन्छ। अनि हामी चाहिँ जाँदैछौँ पल्ट्याङको बाटो है। उता देउराली हुँदै जान पनि मिल्छ, मिछुर्लुङ हुँदै। अनि अर्को बाटो भनेको चाहिँ पल्ट्याङको बाटो छ। अहिले चाहिँ हेर्नु साह्रो हो यहाँ त ठ्याक्कै यता नि मकै, उता पनि मकै, अनि बिचमा रोड कि हरियो हरियो, अनि यसरी रोड।
अर्को बाटो जान पाइएन, यतापट्टि जानु पर्यो।
के भयो, अर्को बाटो हो यो?
अर्को त होइन, राम्रै छ बाटो त। त्यहाँ पुल बनाउँदैछ क्या,
यो बाटो त म त पहिलोचोटि हो त।
यति मात्रै हो पानी।
अलि उताबाट जान्थ्यो क्यारे, अब यो बाटो जाँदैछ, जताबाट गए नि पुगिन्छ भने ठिकै छ। अब ओहो मकैले त फाटै भरिया रहेछ। मम्मीले के सामान ल्याएको हो र त्यत्रो भनेर गाली गर्नुभएको थियो। मम्मीलाई केक ल्याएको भनेर थाहै छैन। ल हामी चाहिँ अहिले पल्ट्याङ गाउँ रे क्या, हामी अहिले पल्ट्याङ गाउँ आइपुग्यो। हिटाको यहाँ थोरै काम छ अरे। ओहो खाना हेर्नु न, पल्ट्याङ गाउँ चाहिँ अझै उता पारीतिरबाट देखायो भने ठुलो देखिन्छ। हेर्नु न भित्र नि यस्तो पिच गरिसकेछ यता त है। हामी अहिले माथि हो जान लागेको। एकचोटि सुटिङमा आएको थियो कि?
यहीँ अगाडि तिमीहरू आएको होइन र?
म सुटिङमा आएको, तर हामी त उता तलबाट गयो नि त इँटा।
अच्छा, मैले पहिलोचोटि बाइक लिएर आएको रहेछ क्या यहाँ।
ऊ होइन होइन, यतातिर त यस्तो बाटो थियो कि थिएन देखि। ओहो कस्तो ठुलो घर हो।
हेलो
हेलो हेलो गर्नुहोस्। आमै कति नराम्रोहरू।
हेलो, नमस्ते।
ल कतातिर हो? हो ए यहाँ भवन पनि रहेछ नि त। हामी त त्यो अघि म उताबाट आएको ठाउँबाट अनि आएको हो कि खासमा। कस्तो ठुलो घर हो हेर्नु न। यतातिर नि घरै घर रहेछ। अलिकति अड लाग्छ कि फेरि यसरी मान्छेले हेरेपछि भिडियो बनाउन। मान्छे छैन, एक्लै हो भने त म जति नै भिडियो बनाउँछु। आउनु न बुढो, मान्छे होला, मलाई लाज लाग्छ यहाँ। मान्छे छ भने त म लजाइहाल्छु। यस्तो भवन नि रहेछ। औ यस, मान्छे नरहेछ। खाली त होइन, तर कस्तो ठुलो ठुलो घर हो। त्यति बेला त हामी बेलुकामा आएर बिहानमा फर्क्यो कि के गर्यो, तर सुटिङमा आउन चाहिँ यहाँको हो।
यता यता नि छ घरहरू।
तर नाचेको यता कता आँगनमै हो कि इटा फेरि यस्तो ठुलो आँगनमा नाचेको थियो।
खानु यो भैया
त्यो मगर फिल्मको गीतको सुटिङमा हो कि खासमा नाचेको। हेर्नु नि यहाँ भरे कति क्युट क्युट। यतातिर चाहिँ गएन, तर पनि मैले देखाएँ पल्ट्याङ गाउँ।
कान्तारा नभरा देऊ।
इटा तपाईँलाई के भन्यो अरे, के भन्यो अरे?
ल बस
माइक्रोम बजाए
बजे
हो चमुरा चले। ए ल ल ल जानु।
ल ल बजे है ल।
बाँकी हो बिचरा त्यस्तो भन्नु जान्नुभएको है। यसरी के बजाइले मलाई जिस्काएर के इटालाई कपाल झरेर बिचरा बुढो लाएर होला नि, किन आएको त यस्तो बुढोसँग नि अरू केटाहरू पाएन, टाढा टाढा ला भएको कि होइन?
के लास्टै हान्थ्यो बुढो बजी काट काट गाल भन्छ बिचरा फेरि उता आन्टीले फेरि।
अहिले हिटालाई त्यस्तो भनेर लगाइदिएर बिचरा। अनि मलाई अहिले त्यो फिल भयो कि ला म त लास्टै बुढोसँग बिहा गरेपछि छ्या जस्तो भइरहेछ।
साह्रै नै सानो मान्छे लिएर आएछ जस्तो लाग्छ।
मलाई देख्ने बित्तिकै अब कति पातलो हो रे बिचरा। जे हो त्यही बोल्नु भएको के सफा मान्यो। यहाँ थियो कि हाम्रो सुटिङ हिटा, यहाँ म त यो पिङ पनि खेलेको घुमेको, अनि यो बाटोबाट यहाँ के के गरेको सुटिङ गरेको थियो कि। अनि हामी चाहिँ उत्तर रिसिङतिर जाने हो।
यतापट्टि राख्छु खै छोड झर
अनि यो चाहिँ अजम्बरी घुम्ती भयो। भिसा सक्यो मेरो, ए भिसा सकिएछ। यो रुख के हेर्नु, यो पिङ त अहिले यो झिकेको होला के, नत्र कस्तो खेल्न मिल्थ्यो हामी खेलेको। यसमा सबै सुटिङ गरेको थियो कि। हेर्नु नि तल तल सबै सकिन लागिसकेछ यो रुख त। Let's go, आउनुहोस्। पानी नपर्दै हुन्थ्यो आज, पानी नपरेरै पुग्न पाएँ।
बाजे
यहाँ चाहिँ के के गरेर सुटिङ गरेको थियो कि इटा अझै। हामी चाहिँ अब फर्किन लागेको ल यहाँबाट। Let's move.
बुढी कान्छा एकछिन
ओहो भरि कस्तो राम्रो लाइट आएको इटा। यो समात्नु त एकचोटि म दिनु। हाम्रो चाहिँ बाबाले सामान रिसिभ गरिसक्नु भयो अरे उता गाडीमा।
डेन्जर चिसो भयो क्या डिफ्युज पो रहेछ कि
अब चाहिँ खुरखुर हामी डुमैकोमा जान्छौँ होइन। अन्त पानी चाहिँ परेको छैन कि, पर्न पर्न सिमसिम सिमसिम परेछ, त्यस्तो मजाले चाहिँ परेको छैन। नपरोस् भन्ने चाहना छ मेरो। अब परे पनि के भन्ने त होइन, परेको पानीलाई नरोक्न सक्छ नछेक्न सक्छ। रेनकोट लाउने हो हिँड्ने हो। अब धेरै छैन, हामी बाबा भएको ठाउँमा पुग्नलाई पुगिहाल्छ। अब यता चाहिँ हिजो दमौली जस्तो पानी परेन जस्तो छ क्या होइन, त्यस्तो चाहिँ हिजो दमौलीतिर जस्तो पानी चाहिँ परेन छ कि रहेछ। हाम्रो बाबा चाहिँ यहाँ पछाडि पछाडि आउँदै हुनुहुन्छ। अब हाम्रो घर जाने बाटो आइपुग्न लाग्यो होइन, ऊ यहाँबाट। तर हामी चाहिँ डुमैकोमा जाँदैछौँ अहिले। अब खाना खाएर अनि हामीहरू तल घर गइहाल्छौँ। एकछिन सुरक्षाको साथमा अघि पल्ट्याङमा झन् फ्रिजमा राख्यो नि त हामीले, त्यसपछि जाँदैछौँ।
मेरो मामा जस्तो लाग्यो मलाई।
कस्तो झुक्किन्थेँ कि म पहिला पहिला, ऊ त्यो यो घर आइसी यता आइसी जाने भनेर। यता चाहिँ राइथोक जाने बाटो होइन, होइन कोटद्वारबाट राइथोक है, ए हो रहेछ, बिर्सिन्छु कि। अनि यो बाटो है हाम्रो घर जाने सर्लक्कै। ओहो कस्तो राम्रो देखेको यो। अनि यहाँ चाहिँ हाम्रो वडा नम्बर 7 को वडा कार्यालय होइन यो हो। हामी यहाँ आएर झ्याप्प लाएर बिहा दर्ता गरेको। अब यता हो डुम्बी आइपुग्नै लाग्यो धेरै चाहिँ। आज त झन् पानी नपरेर मौसम कस्तो खुल्यो कि, नपर्दै हुन्छ है, खतरा खुलेछ होइन।
हाम्रो मान्छे जस्तो छ है। हेलो हेलो
नमस्ते
के साह्रो नआउँदो
नमस्ते, आउनुहोस् यता। अझै लजाएको के हेर्नु न। ओ बाबा त जित्नु भएछ हामीलाई, हेर्नु त। ओहो आइपुग्यौँ हामी मामा घरैमा। ए एकछिन है त, आज पानी पर्दैन अरे के बाबा, पानी पर्दैन।
जाडो भइसक्यो।
अघि मलाई म झन् दुईवटा लाग्छ ज्याकेट। हामीहरू चाहिँ एकछिन डुबेलाई भेट्न जान आयो कि यतापट्टि।
पुरै बारेको छ अझ।
ओहो हाम्रो घरको जस्तै गुलाब फुल हेर्नु नि, यहाँ त कति ठुलो भएछ है। नै न यो बाटो देखिराख्नु भयो होला तपाईँहरूले।
कत्रो ठुलो भएको, यस्तो बनाउनु पर्ने भयो क्या हामीले।
म डुबैकोमा जाँदा सधैँ यहाँ भिडियो बनाइराख्छु नि त।
फेरि अलिक लाग्छ कि झ्याप्प बोलिहाल्न ल, बोलाउनु त म बोलाउँछु, नबोलाउने होइन।
मन मनै होइन।
होइन।
म पहिला पहिला के भन्थेँ भने साइनो जान्थेन झोले भन्थेँ कि।
बाबालाई फेरि हामीलाई कुर्दा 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 नि हैरान भयो अरे क्या। यहाँ पनि रहेछ गुलाब फुल त यस्तो राम्रो।
ए के खेलेको तिमीहरू?
ए भन्टाङ भुन्टुङहरू
ए बाहिर कतिवटा गाडी बोकेको त्यो गाडीले
ऊ यहाँ पनि रहेछ एउटा गुलाबको फुल त।
गुलाबको फुललाई यस्तो राखिदिनु पर्ने हो।
डुबैले एमाले बरु के भन्नुभयो तपाईँले? मैले सुनेन, अलि सुन्ने गरेर।
गुलाबको फुललाई यसरी राख्नुपर्ने हो कि
ए सामान त एकछिन मेरो हात गल्यो सामान
भयो।
गर्नु नि केही।
ए कस्तो दामी आएको हो सिन त।
अघि अहिले भ्यू कस्तो राम्रो देखेको कि
छिर्यो है।
लास्टमा दुबई नआउनु
हजुरबाबा घर, पहिलाको पुरानो घर
दुबई
भूकम्पले भत्कायो।
झरले
ल
हिरा
झोले हजुर भाइ
ल ल अनि के
मिर्ची दुबई मगामिटा हुन्छ मगा चुकी सारन जाले क्या ङै चाहिँ फेरि हुन्छ मगा चुकी सारन जाले डुमैको इमा झन् दुबई के लाम्रा नि है। फोन माला छ डेमा डुमै फोन माला छ कि मालो मासु त दिया
लामा मोहन जाको फोन नि अनि छिन्ट तिसिन पैसा काम
यता ल्याउनु त के भएछ?
माले फोन न ए लेस लेस ए फोनमा सोच लेस
होइन साइलेन्टमा छ कि हेर्नु त,
फोन दामी छ।
कि साइलेन्टमा मुम डुबै मिनी को ज्यान लाउँ हामी नकै
माले मामा
माले
खोइ नाले सदैन
राजमा ठाउँमा खान्छ अरे क्या।
भनेपछि एकचोटि फोन हान्नु न, कहिले साइलेन्टमा हुन्छ क्या।
मेन्टेन मसे चावल
आनन्द छ यता चाहिँ, यहाँ चाहिँ बस्न होला। गाउँ आएपछि त मलाई धेरै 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 भन्दा नि धेरै रमाइलो लाग्छ यतातिर।
मकै त दामी छ नि त यार।
ए बाबा उता त असिनाले कस्तो गरेछ मकै त।
हो दामी
यता त पानी नै परेन छ कि उता जस्तो त।
कहाँ पर्ने यो जाडो मात्र बनाएको। अहिले बल्ल फुल्यो
हाम्रो गोडी भए बाबा मकै
एउटा गर छ सानो
कहिले गोड्ने हो? भोलि? भोलि त नाट्ले होला नि।
पाइँदैन भयो।
भोलि र पर्सि हो कि के हो नाट्ले?
दुई दिन हुन्छ।
यता नि स्कुल छ र बाबा?
स्कुल छैन यहाँ हो स्कुल, त्यही अर्थ साहबको स्कुल।
ओ बाबा कस्तो जाडो भएर रहेछ गाउँमा त। ए अँ यहाँ माथि होइन, मैले त्यो त नि हो कि जस्तो देखेको त होइन।
यो चाहिँ आमासम्म भवन, क्लब भवन, उताको आमासम्म हो, यताको चाहिँ क्लब भवन।
ए अँ अच्छा भनेपछि तपाईँ त बिचरा मैले गाडीमा सामान हाल्यो भनेपछि जाडो हुन्न होला भनेर एउटा ज्याकेट मात्रै लगाएर आउनुभयो अनि जाडो भयो होइन, बिग्रियो कि त्यहाँनिर कुरा। आज चाहिँ पानी नपरेर हेर्नु न यस्तो राम्रो जुन लागेको छ। हामी चाहिँ मैले अघि डुमेकोमा खाना खाँदा भिडियो गर्नै बिर्सेछु कि, किनभने लाइन गएको थियो अनि त्यही गफ गऱ्यो के गर्यो खाना खायो। अब चाहिँ हामी घर आइपुग्नै लाग्यो। हेरौँ है हाम्रो मम्मीको रियाक्सन, केक ल्याएछ भनेर भनेको छैन। मम्मीलाई ह्याप्पी मदर्स डे गरेर दिने है त। ए बाटो त हेर्नु नि रात परेर यस्तो छ। आज चाहिँ धन्न पानी नपरिदिएर धर्मै गऱ्यो कि। अनि जति नजिक होस् टाढा होस् यो सामान नै नहोस् तर यो हातमा यसरी केक लिन चाहिँ गाह्रै हुँदो रहेछ कि। अब खुट्टामा अडाम भने नि मिलेको छैन, यस्तो गर्दा गर्दा मेरो हात त यो त भाँचिनै लगाइसक्यो क्या। के छ हालखबर?
एकदम ठिक।
सुवालमा
आज त पानी पर्दैन के हेर्नु।
मिगुनी बजी हिबै
ल आउनु ढोग्यो। आइ बाबा बाबै मेरो मुइलाई खै तपाईँको दाँत देखाउनु त।
खोइ रारो छु।
के गर्नु लाएर
आउँछ होला भनेको म त।
म झन् लुकेर बसेपछि मम्मी भित्र गइसक्यो आउँछ है भनेको त गइरहेको छु रे, मम्मीले थाहा पाइसक्यो। बाबाले भन्छ भनेर माथि लगाएँ। यी बाबाले
राजाले
यो बाबाले हो के? ओ बाबा यहाँ त तपाईँले केक कस्तो गरेछ हेर्न ल। यसरी झन् जोगाएर आएको त बाबाले त कुखुरा भनेर फेर्न मऱ्यो, यसरी झुन्डाइदिएको डुमेको।
छैन।
तपाईँ केक खाने अलिक होइन? ल आउनु अब मदर्स डेको केक खानु।
के हो र?
ए तपाईँले हेर्नु
मद्रास डे केक र आम्सा क्या।
बै कुटी जान्छु।
नै झन् ठाडो मलाई याली याली त्यो बङ्गेमा छैन दिल्ली आएको
लाउनु यो खानु अब।
ल।
थाहा थियो कि सातो थियो नि त्यो। यही हो अब मदर्स डेको भाग।
डेटा।
यो
यति जोगाएर ल्याएको मुई।
बिमाटेर आचाले।
उताबाट नमिलेर यही ल्याउने भनेर हो कि गाडीमा चाहिएको त।
बट
ल
ल
यत्रोको जा हो कि यत्रोको जा।
खै मेरो फिसी
यता हो, त्यही पऱ्यो कि यता।
ल ह्याप्पी मदर्स डे वाला हो, लेट वाला।
ल लेट वाला ल।
ल
भयो।
काट्नु मम्मी, दुखाले लिएर आएको त्यो पनि।
ल खानु। ल ह्याप्पी मदर्स डे। ल
ल ह्याप्पी मदर्स डे।
ढिलोवाला।
भयो।
खै त
ल खाने हो कान्छा।
गिफ्ट खै त?
ए म दिन्छु, पहिला केक खुवाउनु दिनु न।
ल
ल कसलाई खुवाउने पहिला बाबा?
बाबा मम्मीलाई खुवाउनु, मम्मीको आज त।
ए
तिमीले खाउ न,
तिमीले भने मैले कहाँ हुन्छ
लाउनु
तिमीले खाउ न। केमा ज्यानमा पनि लाग्यो क्या केक त तिम्रो त।
ल ह्याप्पी। अँ के अघि त्यहाँ लुक्दा नि मम्मी आयो भनेर यसरी लुकेको त्यहाँ।
यो नयाँमा नयाँमा।
स्या
केही हुन्न यो दुनियाँ। ल ह्याप्पी मदर्स डे मम्मी, म गिफ्ट दिन्छु।
ल
गिफ्ट गिफ्ट
गिफ्ट
छैन है।
ल
ल अहिले हामी खान्छ भयो, अहिले हामीलाई त पर्दैन।
म खान लाग्यो।
खानु न बाबा।
भयो भयो।
खै गिफ्ट के आएको छ कि झन्।
खोइ के खोज्दैछ अरे,
के आएछ के आएछ हामीलाई के थाहा।
भर्खर आएको ऋषिबाट हामी त।
जामी केक त के ल्याएको छ।
ओहो खतरा रहेछ यार, खतरा रहेछ नि।
ल है
के
यो
अब
के हो
केक राम राम र के को भारी यो।
हेल्दी हुने।
ल
तपाईँलाई मैले आउनु पठाएको थिएँ नि त, अनि नआउनु भएको कार्यक्रम भएर म नि आएन।
ल
म थोरै खान्छु।
ल
क्यामेरा मेनलाई नदिने है मम्मी, तपाईँ खानु।
ल ल रानी बाबु।
तर मिठो रहेछ।
ल ल बाबाले हेरेर कसरी देखाउ त, मेरो त
यहाँ राख्नु न बिचरा, यता ल्याउनु त, म राखिदिन्छु। बाबाले त के गर्नुभयो।
खतरा छ त बाबा कभर अहिले त
ल यहाँबाट हेर्नु है।
भ्याइसक्यो कि
ए लुक्दा हो कि इँटा।
ल ल बाबा ल।
यहाँ हेर्नुहोस्
काङ्गे त मका नुम भइछन्। कहाँले मका
मम्मीलाई खुवाउनु, यो बाबालाई पनि दिनु है, खानेकुरा लाउने कुरा मिल्दैन के अरे
हिजो आचल क्या भाँडाको
होइन।
एकदम धेरै म नुरा आज फेरि के के
अनि फ्रिजमा राख्ने, सबैजनालाई दिने, उता बच्चाहरूलाई पनि। बाबु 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 बच्चाहरूलाई
पहिला
खै ल
बोलाउनु त बाबा, दिनु कि त्यो बच्चाहरूलाई
खै त तपाईँ खानु पहिला। ल
होइन। बाबु बाबा कान्छाहरूलाई बोलाउनु त, म काटेर दिन्छु थोरै थोरै।
ल भयो।
बच्चाहरूलाई बोलाउनु त।
के के ल्याएको छ भन्दाखेरि यो हो कुर्ता हो।
अँ यो चाहिँ मम्मीलाई सुतीको कुर्ता है, यो यी सिलाएर लगाउनु च्याट्ट राम्रो पारेर।
ल
अनि त्यसपछि यो काजु बदाम अनि पिस्ता। हजुर मैले बोर्ड दिइसकेँ मम्मी, मैले बर्थडेमा दिएको है दुवै चप्पल, मैले दिइसकेँ मम्मीलाई त गिफ्ट। हेर्नु न मम्मी आयो भनेर लुक्न गएको त कपडामा के के लायो। अघि झन् बाबाले के गर्नुभएको थाहा छ, माथि गरेर राखेको त स्कुटीमा हाल्ने भनेर यसरी तेर्सो जुरुक्क यसरी यहाँ खोने पार्दै थियो यता यी। ए ल यहाँ लिन जुरु गरा चाहिँ
ल
केक
ल काटेर दिने कति कति
यो त के जरो
यति काटेर दिनु, यो फ्रिजमा राख्ने कि भोलि खाइ नै हुन्छ अनि। ल सानोहरू आउनुहोस्, हात धोएर आउनु भएको के फेरि।
काटेकै छ त्यहाँ
आऊ कान्छा,
रान्ना ज्याकेट सानो
ल सोमजना माले झिक्नु त मम्मी तपाईँले।
निजनाले।
सम्झनाले ल त्यो न सानो
ल रानी ल
अब यो फ्रिजमा राखेर एकछिन फ्रिजमा राखेर खा, मिठो अहिले नि अलि मिठो भएको छैन रहेछ कि बाबा, धेरै बेर बाहिर भयो नि त।
यो
ठिक छ यो आऊ
ल राना
कान्छा एउटा बोर्डको लिएर आउनु त मम्मी र बाबालाई, सानो बोर्डको लिएर आउनु।
फेरि काटे चाहिँ यिनीहरू ल
पहिला यिनीहरूले देऊ न सानो सानोलाई, पहिला सानो सानो देऊ न, कान्छाले दिएर आउँछु मम्मी बाबु।
मम्मी हेर्नु यो चिसो भएन कि त्यही भएर।
आऊ कान्छी।
कान्छा
कान्छी आउनुहोस्।
ल कान्छी ल
कान्छीले त्यो भएन बिचरा, थोरै भयो कान्छीलाई।
ल ल कान्छीलाई अलि ल,
ल कान्छी ल।
ल आऊ।
कान्छीलाई धेरै दिनु मम्मी ल।
ओहो ताराम बिहा बाबु।
ल ल
ल हाम्रो चाहिँ आज तपाईँलाई यस्तो ल्याउँछ भनेर थाहा थियो,
ल ल ल मै नम्बर
अह
यत्रो ल्याउँछ भनेर होला है
याले है जाटो तुङ्गाले के
होइन मैले त के अरे तपाईँलाई ल्याइदिन्छु यो लगाएर दिमै मैले त उइजी त कुता जा माराकै त नखाइसिने त
कान्छ याले जानाका पाहुना नु भनमा कान्छ भ्याका के
मनमा नै।
दिब्बाङ काम आले हो दिमे।
त्यही भएर त तपाईँले सामान धेरै भयो भन्दा गाडीमा हालेको। यो केक त जोगाएर आउनु पर्यो, एउटा झोला सामान ठ्याक्कै गाडी भेटेको भिमातमा, फेरि गाडी बाइकमा आएको
ल ल ल
ल
भिमातमा गाडी भेट्यो अनि गाडीमा सामान पठायो क्या हामीले।
मनपर्छ पर्दैन?
एकदम धेरै। किन मन नपर्ने, सबै कुरा मनपर्छ।
यो डब्बामा हालेर राख्ने मम्मी फुटाएर दिनमा दुई तिनवटा दुई तिनवटा बाबा नि मम्मी नि खाने है।
यो मलाई मनपर्ने कुरो आयो।
त्यो त हेर्नु, त्यो फुकाउनु त यता गला देखाउनु मम्मीलाई। मम्मी तपाईँलाई त उज्यालो कलर मन पर्दैन क्या होइन? यो मन पऱ्यो परेन? यो कलरको छैन कि मम्मीको?
ए मम्मी